व्यक्तिको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने एउटा माध्यम भनेको बीमा हो। करिब करिब 10-12वटा बुँदामा मैले यहाँहरूलाई व्याख्या गर्न चाहन्छु। इन्सुरेन्समा थोरै एमाउन्ट लगानी गरेर धेरै बिमाङ्कको रिस्क ट्रान्सफर गर्न सकिन्छ र उचित प्रतिफल बोनसको रूपमा आउँछ। 70,000 लगानीमा 65,000 रुपियाँ बोनस। 1 लाख रुपियाँ लिएर गएर हामीले ब्याङ्कमा लगेर डिपोजिट गऱ्यौँ भने 1 लाखको एक वर्षको 10,000 रुपियाँ, 10%मा 10,000 रुपियाँ ब्याज दिन्छ, तर रिस्क कभर छैन। ऋण लिने सुविधा, इन्सुरेन्समा ऋण लिने सुविधा पनि छ। मान्छे एक दिन जन्मेपछि मर्नै पर्छ। आफ्नो बुढेसकालको लागि एउटा बिमा एउटा सहाराको रूपमा पनि आउन सक्छ। त्यो एकमुष्ट आएको रकमलाई नै सदुपयोग गरेर बालबच्चाको उच्च शिक्षा हासिल गराउन पनि सके। इन्सुरेन्स कम्पनीहरूले रोजगारीको सिर्जना पनि गरेको मैले पाइरहेको छु। आज नेपालमा करिब करिब 4.5 लाखभन्दा बढी अभिकर्ताहरू यो पेसामा आबद्ध हुनुहुन्छ। हामी जति जति भौतिक सुविधाहरू उपभोग गर्दै गइरहेका छौँ, त्यति त्यति हाम्रो जीवनमाथि जोखिम हामी माथि लिइरहेका छौँ। जसको अनुपस्थितिमा त्यो परिवार चल्न सक्दैन। सबभन्दा पहिले परिवारको त्यो सदस्यको बिमा गरौँ, प्रोफाइल स्टडी गर्नुहोस्, कम्पनीको बारेमा बुझ्नुहोस्, तब मात्र बिमा गर्नुहोस्।
नमस्कार, इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। बिमा भनेको के हो, बिमा किन गर्ने, समग्रमा बिमाका फाइदा के के छन् र परिवारमा पहिलो बिमा कसको गर्ने भन्ने विषयमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीका वरिष्ठ सहायक महाप्रबन्धक उमापति पोखरेलको भनाइ जस्ताको तस्तै।
समग्रमा बिमा भन्नाले कुनै पनि व्यक्ति र उसको भौतिक सम्पत्तिमाथि कुनै घटना या दुर्घटनाको कारणबाट पर्न सक्ने क्षतिको सुरक्षा प्रदान गरी दायित्व निर्वाह गर्ने कार्यलाई बिमा व्यवसाय भनेर भनिन्छ। लाइफ इन्सुरेन्स भन्दा बित्तिकै व्यक्तिको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने एउटा माध्यम भनेको बिमा हो। बिमामा दुई पक्ष हुन्छ। बिमा एउटा करार हो जहाँ दुई पक्षबीच करार गरिएको हुन्छ। एउटा बिमा गर्ने पक्ष जसलाई हामीले बीमित भन्छौँ र अर्को बिमा गरिदिने पक्ष जसलाई हामी बीमक भन्छौँ। यो बीमित र बीमकबीच जोडिएको एउटा कानुनी सम्झौता हो बिमा। र यो लाइफ इन्सुरेन्स भन्दा बित्तिकै यो भविष्यको लागि बचत गर्ने एउटा माध्यम हो, फ्युचर सेभिङ हो, भरपर्दो एउटा लगानी गर्ने क्षेत्र हो भने अर्कोतिर भविष्यमा आइपर्ने सम्भावित आर्थिक ऋणबाट बच्नुको लागि गरिने एउटा करार हो। बिमा ऐन 2049ले के परिभाषित गरेको छ भन्दा कुनै पनि व्यक्तिको सम्बन्धमा उसको आयुको आधारमा किस्ताबन्दी हुने गरी कुनै खास रकम तिर्दै गएमा, निश्चित समयको लागि कुनै खास रकम तिर्दै गएमा उक्त बिमा गरेको व्यक्ति जसलाई हामी बीमित भन्छौँ, त्यो व्यक्ति त्यो तोकिएको निर्दिष्ट समयसम्म जीवित रहेको खण्डमा र लगातार बिमाको किस्ता तिर्दै गएको खण्डमा बिमाको समाप्ति पश्चात बीमित स्वयंले नै बिमाङ्क रकम र बोनस पाउने सम्झौता या करार हो भने बिमा चालु रहेको अवस्थामा यदि बीमितको अकल्पनीय घटना घट्छ भने उसको परिवारलाई लिएको बिमालेखको आधारमा निश्चित रकम दिने सम्झौता या करार भनेर बुझ्नुपर्छ। समग्रमा भन्दा बिमा एउटा करार हो। यो दुई पक्षबीच गरिएको हुन्छ, बिमा गर्ने पक्ष र बिमा गरिदिने पक्ष। बिमाको महत्त्वलाई प्रकाश पार्दा बिमाको महत्त्व धेरै छन्। मैले यहाँहरूलाई करिब करिब 10-12वटा बुँदामा यहाँहरूलाई व्याख्या गर्न चाहन्छु। सबभन्दा पहिलो महत्त्व भनेको सर्वोत्तम बचत हो। हामी बचत विभिन्न ठाउँमा गर्छौँ। जति हामीले कमाएको हुन्छौँ, कमाएको सबै खर्च त हामी गर्दैनौँ, केही रकम त बचत गरेका हुन्छौँ। त्यो बचत गर्ने हामी के कुन कुन ठाउँमा बचत गर्छौँ भन्दा हामी सबभन्दा पहिलो सबभन्दा धेरै आम्दानी हुने क्षेत्र भनेको हामीले गाउँको व्यक्तिलाई असामी लगाउँछौँ, सहकारीमा राख्छौँ, फाइनेन्समा राख्छौँ, विकास ब्याङ्कमा राख्छौँ, कमर्सियल ब्याङ्कमा राख्छौँ, सबै ठाउँमा हामी राख्छौँ। यसरी यो ब्याङ्क तथा वित्तीय संस्था अथवा व्यक्तिलाई लगाउँदाखेरि हामी धेरै रकम लगानी गरेर धेरै बचत गरेर थोरै ब्याज पाउँछौँ, त्यसमा रिस्क कभर हुँदैन। इन्सुरेन्समा के छ भन्दाखेरि यो सर्वोत्तम बचत किन भनिएको छ भन्दा इन्सुरेन्समा थोरै एमाउन्ट लगानी गरेर धेरै बिमाङ्कको रिस्क ट्रान्सफर गर्न सकिन्छ र उचित प्रतिफल बोनसको रूपमा आउँछ। एज फर एक्जाम्पल मैले सानो एउटा एक्जाम्पल दिन्छु। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सन्दर्भमा यदि कुरा गर्ने हो भने यदि कसैले इन्डोमेन्ट पोलिसी 15 वर्ष लिन्छ र उसले 15 वर्ष इन्डोमेन्ट पोलिसी 10 लाखको लिन्छ भने करिब करिब उसले सालाखाला 70,000 रुपियाँ उसले प्रिमियम बुझाउँछ। 70,000 उसले प्रिमियम बुझाउँदा उसको रिस्क कभर 10 लाखको बिमा गरेको हुनाले 20 लाखसम्मको उसको रिस्क कभर पनि भयो र उसको अहिलेको आजको मितिको बोनस हेर्दाखेरि 65,000 रुपियाँ बोनस पाउँछ। 70,000 लगानीमा 65,000 रुपियाँ बोनस, रिस्क कभर फुल भने ब्याङ्क तथा वित्तीय संस्थामा यदि अन्त राख्दाखेरि के हुन्छ, त्यहाँ धेरै एमाउन्ट हामी राख्छौँ। एज फर एक्जाम्पल 1 लाख रुपियाँ लिएर गएर हामीले ब्याङ्कमा लगेर डिपोजिट गऱ्यौँ भने 1 लाखको एक वर्षको 10,000 रुपियाँ, 10%मा 10,000 रुपियाँ ब्याज दिन्छ, तर रिस्क कभर छैन। यहाँ लगानी थोरै, 10 लाखको बिमा गर्दा 70,000 लगानी, रिस्क कभर 20 लाखको, किनकि in case of accidental death nominee will be getting 20 lakh rupees and bonus भनेको छ। दुर्घटनाबाट मृत्यु भएको खण्डमा कालगतिमा 10 लाखको रिस्क कभर भएको छ। नभए ऊ लगातार जीवित रहँदा प्रत्येक वर्ष आजको मितिमा हाम्रो कम्पनीको बोनस 65 रुपियाँ प्रति वर्ष प्रति हजारमा दिएको अवस्थामा 10 लाखको बिमा गर्नलाई 65,000 बोनस, यसै गर्दा 70,000 लगानी, 65,000 बोनस। यसले गर्दाखेरि यो सर्वोत्तम बचत। अर्को यसको इम्पोर्टेन्स भनेको अनिवार्य बचत पनि हो। हामीले कमाएको आम्दानी विभिन्न ठाउँमा खर्च गरी जुन बचेको हुन्छ, बचत विभिन्न ठाउँमा गर्छौँ। ब्याङ्क तथा वित्तीय संस्थामा गरेको बचत भनेको त्यो हाम्रो ऐच्छिक बचत हो। हामी यो वर्ष बचत गऱ्यौँ, राख्यौँ, अर्को वर्ष फेरि गरेर राख्छौँ भन्ने ग्यारेन्टी छैन। तर इन्सुरेन्समा गरेको बचत भनेको यो अनिवार्य बचत हो। किन? मान्छेले बिमा आफ्नो जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्नको लागि बिमा गरेको हुन्छ। बिमा गरेको आधारमा उसले कन्टिन्युसली किस्ता बुझाएको खण्डमा उसको पोलिसी इन्फोर्स भएको अवस्थामा रिस्क कभर हुन्छ, पोलिसी इन्फोर्स नभएको अवस्थामा रिस्क कभर हुँदैन। पोलिसी इन्फोर्स गरिरहनको लागि, आफ्नो पोलिसीलाई जीवन्त राखिरहनको लागि उसले नियमित रूपमा किस्ता बुझाउनु पर्ने भएको हुनाले यो एउटा अनिवार्य बचत हो। भने ब्याङ्क तथा वित्तीय संस्थामा राखेको रकम भनेको एक वर्ष राख्यो, अर्को वर्ष राख्यो, तेस्रो वर्ष राख्न पनि सक्छ, नराख्न पनि सक्छ। तर इन्सुरेन्समा सुरु गरिसकेपछि एकचोटि सुरु गरेपछि अन्तिमसम्म उसले कन्टिन्युसली उसले बुझाइरहने भएको हुनाले यसलाई अनिवार्य बचत रूपमा हामी लिन सक्छौँ। ऋण लिने सुविधा, इन्सुरेन्समा ऋण लिने सुविधा पनि छ। मान्छेहरूले बिमा गर्ने क्रममा के भन्ने गर्छन् भन्दा बिमा गरिसकेपछि पैसा मात्रै गएको गइ गर्छ, गएको गइ गर्छ, हामीले पैसा चाहिएको बेला पाउँदैनौँ भन्ने जस्ता कुराहरू पनि यथाकथा जनमानसमा आएको सुनिन्छ। यो वास्तवमा होइन। इन्सुरेन्स गरेको व्यक्तिले आवश्यकता परेको खण्डमा इन्सुरेन्सबाट कर्जा लिने व्यवस्था पनि गरिएको छ। यहाँ एकल बिमा गरे यदि कसैले गरेको छ भने एक वर्ष पुगेपछि उसले कर्जा लिन सक्छ। यदि कन्भेन्सनल पोलिसी गरेको छ भने दोस्रो किस्ता वार्षिक किस्ता बुझाइसकेपछि ऋण लिने व्यवस्था छ। यो ऋण लिनको लागि कुनै किसिमको व्यक्ति जवानी बस्नु पर्दैन, कुनै सम्पत्ति धितो राख्नु पर्दैन। आफूले प्राप्त गरेको पोलिसीलाई ल्याएर धितो राखेर उसले कर्जा लिन सक्नेछ। कर्जा आफूले जम्मा गरेको रकमको सरेन्डर भ्यालुको 90% सम्म हुनेछ। कर्जाको ब्याज केवल 10% लाग्नेछ र ब्याज 6-6 महिना बुझाउनु पर्नेछ। आवश्यकता परेको बेलामा कर्जा पनि लिन सकिने, आवश्यकता नपर्दा कर्जा पनि फिर्ता गर्न सकिने, रिस्क चाहिँ कम्पनीलाई दिन सकिने, त्यो कर्जा लिएर आफूले काम पनि गर्न सकिने भएको हुनाले वास्तवमा बिमा गरेर बिमामा पैसा गएको गइ हुन्छ भन्ने जुन जनमानसमा छ त्यो कुरा होइन। बिल्कुल आवश्यकता पर्दा लोन लिन पनि सक्ने व्यवस्था यसमा छ। अर्को ऋण भारबाट मुक्ति भन्ने पनि यहाँ इन्सुरेन्समा अर्को इम्पोर्टेन्स पोइन्ट हामीले ऋण भारबाट मुक्ति पनि हामीले भन्न सक्छौँ। मान्छेहरूले कुनै उद्योग धन्दा, कल कारखाना, व्यवसाय गर्नको लागि आफूसँग भएको पैसाले मात्रै पुग्दैन। धेरैजसो व्यक्तिहरूले ठुल्ठुलो काम गर्नको लागि उनीहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिने गर्दछन् र ऋण लिएको व्यक्तिले ऋण नतिर्दै यदि त्यो व्यक्तिमाथि अप्रिय घटना घट्यो भने त्यो परिवारलाई ऋण तिर्न धेरै ठुलो समस्या हुनसक्छ। त्यस्तो अवस्थामा मध्यनजर गरी अहिले यहाँ के भनेको छ भन्दा इन्सुरेन्स कम्पनीले ऋण बिमा गरिदिने चलन पनि छ कि यदि कसैले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएको छ भने उसले जति एमाउन्टको ऋण लिएको छ त्यति एमाउन्ट बराबरको यदि उसले ऋण बिमा गरेको छ भने र उसको चाहिँ आफ्नो व्यवसाय गर्न सुरु गरेको छ भने इनकेस त्यो ऋणी जसले ऋण लिएको छ उसको मृत्यु बिचमा भइहाल्यो भने पनि जति ऋण लिएको छ त्यो ऋण सम्पूर्ण बिमा कम्पनीले तिर्दिन्छ र ऋणीलाई, ऋणीको परिवारलाई ऋणभारबाट मुक्त गरिदिन्छ। यसरी हेर्दा हामी यहाँनिर के देखाउनुपर्छ, कुनै पनि उद्योग धन्दा कल कारखाना गर्दा, चलाउँदा या ऋण लिने क्रममा पनि हामीले केवल ऋण लिएर मात्रै हुँदैन, त्यो ऋण लिँदाखेरि ऋणको बिमा समेत सँगसँगै गरिदियो भने के सजिलो हुन्छ भने इनकेस आफू केही भइहाल्यो भने पनि परिवारलाई ऋणको भार हुन सक्दैन। त्यसै गरी आश्रितहरूको लागि भलाइ, यो बिमामा के हुन्छ भन्दा बिमा गरिसकेपछि लगातार बिमा गरेको व्यक्ति जति वर्षको लागि बिमा गरेको हो त्यति वर्षमा उसले किस्ता तिर्दै तिर्दै गयो भने बिमाको समाप्तिमा उसले बिमाको रकम बोनस पाउँछ, जुन पैसा आएर उसको परिवारलाई उसले सदुपयोग गर्न सक्छ। कहिलेकाहीँ मान्छेको जिन्दगी यो जे पनि हुन सक्छ, कहिलेकाहीँ नसोचेको अकल्पनीय घटना यदि बिमा चालु रहेको अवस्थामा बिमा गरेको व्यक्तिमाथि भइ हुन गयो भने उसको परिवारलाई बिमा कम्पनीले आर्थिक रूपमा सपोर्ट गर्छ, जसले गर्दा यो आश्रितको लागि त्यही पैसा आएर आश्रितको लागि भलाइ हुन सक्छ। बिमाको अर्को महत्त्वपूर्ण पक्ष भनेको आयकरमा छुट पनि हो। सरकारी, अर्ध सरकारी, एनजिओ, आइएनजिओ, ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने व्यक्तिहरू जो विशेष गरी करमा आबद्ध हुनुहुन्छ उहाँहरूको आम्दानीको आधारमा सरकारले कर लिने गर्दछ। जस्तो यहाँ फेरि दुई थरी छ, एउटा म्यारिड, एउटा अनम्यारिड। म्यारिडको हकमा वार्षिक आम्दानी 4.5 लाखसम्म मात्र 1% कर तिरे पुग्छ, सामाजिक सुरक्षा कर। अनम्यारिडको हकमा वार्षिक आम्दानी 4 लाखसम्म भएको खण्डमा 1% मात्रै तिरे पुग्छ र त्योभन्दा बढी वार्षिक आम्दानी भएकोमा थप।
1 लाखमा 10%, त्यसपछि थप 2 लाखमा 20%, त्यसपछि 20 लाखसम्म वार्षिक आम्दानी हुँदा 30% र 20 लाखभन्दा माथि जाँदा 36% करको दायरा यो छ। यदि कुनै पनि व्यक्तिले कुनै पनि लाइफ इन्सुरेन्स कम्पनी, नेपालमा चलेका 19वटा लाइफ इन्सुरेन्स जुनसुकै बिमा कम्पनीमा बिमा गरेको भए पनि बिमा गरेको छ र उसको कम्तीमा 25,000सम्म प्रिमियम तिरेको रसिद उसले यदि उसको आफ्नो काम गर्ने कार्यालयको लेखा शाखामा पेश गर्छ भने करयोग्य आम्दानीमा थप 25,000मा कर छुटको व्यवस्था गरिदिएको छ। यसरी के छ भन्दा सरकारले पनि विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरू बिमाप्रति आकर्षित होस् भनेर कर छुटको व्यवस्था पनि गरिदिएको छ। यो एउटा अर्को महत्त्वपूर्ण पक्ष हो। अर्को महत्त्वपूर्ण पक्ष मैले यहाँहरूलाई के भन्न चाहन्छु भन्दा यो बुढेसकालको लागि सहारा पनि हो। वास्तवमा भन्ने हो भने मान्छे एक दिन जन्मेपछि मर्नै पर्छ। जवानीमा के हुन्छ, मान्छे जाँगरिलो हुन्छ, फुर्तिलो हुन्छ, उसको आयका स्रोतहरू बढी हुन्छन्, राम्रो हुन्छ, काम गर्ने क्षमता पनि अत्यधिक बढी हुन्छ। जब जब मान्छेको उमेर बढ्दै बढ्दै जान्छ उसको आय स्रोत पनि बिस्तारै घट्दै जान सक्छ, उसको काम गर्ने क्षमता तागत पनि कमजोर हुँदै जान सक्छ। यदि हामीले समयमै बेलैमा बुद्धि पुऱ्याएर आफ्नो जुन बेलामा आफूसँग आम्दानी भइरहेको छ, क्षमता छ, त्यो बेलामा बिमा माध्यमबाट चाहिँ कलेक्सन गर्ने बानीको विकास गर्दै गर्दै गयौँ भने बुढेसकालको लागि जुन बेलामा हामी एउटा अब रिटायरमेन्ट एउटा पिरियड हुन्छ, त्यो पिरियडमा अब जब पैसा आउने स्रोत बन्द हुन्छ, हामी काम गर्न बन्द गर्छौँ, काम गर्न सक्दैनौँ, त्यो अवस्थामा बिमाबाट आएको रकम जुन हामी एकमुष्ट रकम आउँछ त्यो रकमलाई हामीले ब्याङ्कमा राखेर त्यही ब्याङ्कबाट लिएर खुरुखुरु हामीले अगाडि बढाएर चाहिँ आफ्नो बुढेसकालको लागि एउटा बिमा एउटा सहाराको रूपमा पनि आउन सक्छ भन्न सक्छु म। त्यसै गर्दा यो भरपर्दो लगानी गर्ने क्षेत्र हो। लगानी गर्ने क्षेत्र कस्तो छ भन्दा सहर बजारहरूमा त ब्याङ्क तथा वित्तीय संस्थाहरू भएको हुनाले त्यति खासै फरक परेको छैन। नेपाल त गाउँ नै गाउँले भरिएको देश हो। गाउँघरमा अहिले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू नगएको अवस्था र मान्छेले आफ्नो आम्दानीबाट जुन खर्च कटाई बचेको बचत त्यत्तिकै फजुल खर्च गरिरहेको अवस्था देखिन्छ। र कुनै कुनैले व्यक्ति लगानी गरिहाल्यो भने गाउँमा असामी लगाउँछ, गाउँमा असामी लगाउँदा त्यो व्यक्तिले आफूले दिएको पैसा पनि नदिएर ब्याज त कुरै छोडिदिउँ, पैसा पनि फिर्ता नहुने अवस्था र इभन गाउँको आफूले असामी लगाएको व्यक्तिसँग शत्रुताको भावना पनि पैदा भएको हामी देख्छौँ। किनकि त्यो लगानी गर्ने ठाउँ नभएको हुनाले उहाँहरूलाई त्यो अप्ठ्यारो परेको। यदि साँच्चीकै त्यस्तो व्यक्तिहरूलाई हामीले बिमामा आबद्ध गऱ्यौँ र बिमाको बारेमा महत्त्व बुझाउन सक्यौँ भने उहाँहरूले बिमामा लगानी गर्नुहुन्छ। बिमा एउटा भरपर्दो लगानी गर्ने क्षेत्र हो, जहाँ लगानी गर्दा उहाँहरूको लगानी कहिले पनि डुब्दैन। थोरै थोरै बचतबाट उहाँहरूको के हुन्छ, थोरै थोरै बचत हुँदै पनि जान्छ, फुल रिस्क कभर हुँदै पनि जान्छ र बिमाको समाप्तिमा एकमुष्ट रकम आउँछ, जसले गर्दा उहाँहरूको परिवारलाई उहाँलाई समेत राम्रो हुन सक्छ। त्यसै गरी बच्चाको उच्च शिक्षा हासिल गराउनको लागि पनि यो बिमाको महत्त्वपूर्ण भूमिका छ। मान्छेको आम्दानी एकैचोटि एकमुष्ट जम्मा गरेर मान्छेले उच्च शिक्षा हासिल गराउन धेरै गाह्रो हुन्छ। अहिले बच्चाहरूको शिक्षाको लागि पनि धेरै महँगो भइसकेको अवस्था छ। अहिले आफ्नो बच्चालाई उच्च शिक्षा हासिल गराउनको लागि एकमुष्ट रकम एकैचोटि जम्मा गर्छु र मैले उच्च शिक्षामा लगानी गर्छु भन्नको लागि सम्भव छैन। तर एउटा बिमा एउटा निश्चित पोलिसीको एउटा एमाउन्टको बिमा गरेको छ र कन्टिन्युसली उसले बिमाको किस्ता बुझाउँदै गएको छ भने एउटा निश्चित अवधि पुरा हुँदा बोनससहित बिमाको रकम र बोनस एकमुष्ट आउँछ। त्यो एकमुष्ट आएको रकमलाई नै सदुपयोग गरेर बालबच्चाको उच्च शिक्षा हासिल गराउन पनि सकिन्छ एकातिर भने, अर्कोतिर बिमामा के हुनसक्छ भन्दा बच्चाकै बिमा लिएर पनि बाबु अथवा आमा प्रस्तावक बसेर यदि बच्चाको बिमा गरिदिएको छ भने र यदि प्रस्तावकमाथि अप्रिय घटना घट्न गयो भने बच्चाले बिमाको किस्ता बुझाउनु पर्दैन। उसलाई उल्टो के हुन्छ, मासिक रूपमा अथवा वार्षिकमा, हामीसँग बाल शिक्षा योजना लिएको छ भने वार्षिकमा 10%, यदि केटाकेटी सावधिक जीवन बिमा लिएको छ भने मासिक रूपमा 1% बिमाङ्कको दिने जुन परम्परा छ, जसले गर्दा उसको बच्चालाई पढाइमा डिस्टर्ब हुँदैन, पढाइ कन्टिन्यू हुन्छ। जुन प्यारेन्ट्सले पैसा बुझाएर बच्चालाई पढाउनु थियो, त्यो प्यारेन्ट्सकै जुन प्यारेन्ट्स भन्नाले त्यो अभिभावकको मृत्यु भएको खण्डमा पनि बच्चाले आफ्नो शिक्षालाई कन्टिन्यू दिन सक्ने अवस्था भएको हुनाले यो बाल बच्चाको शिक्षाको लागि पनि यो महत्त्वपूर्ण भूमिका खेलेको म पाउन चाहन्छु। त्यसै गरी देश विकासको कार्यमा टेवा पुर्याउने काम पनि बिमाले गरेको छ। आज नेपालमा चलेका 19वटा कम्पनीले देशका कुना कन्दरामा हरेक ठाउँमा शाखा तथा उपशाखा खोली ती शाखा र उपशाखाको माध्यमबाट विभिन्न किसिमको अभिकर्ताहरूलाई ट्रेनिङ दिई अभिकर्ताको माध्यमबाट बिमा व्यवसाय गरी लिएर आएर यो एउटा पोलिसी, एउटा फन्ड कलेक्सन गर्ने वातावरण सिर्जना गरेको छ। हरेक बिमा कम्पनीले फन्ड कलेक्सन गरिरहेको छ। त्यो फन्ड जुन बिमा कम्पनीमा जम्मा भएको जुन लाइफ फन्ड हो, त्यो फन्ड कहाँ छ? बिमा समितिको नियमनकारी निकाय बिमा समितिले जुन जुन ठाउँमा जति पर्सेन्टेजमा नबढ्ने गर्ने लगानी गर्न भनेको छ त्यो पर्सेन्टेजमा लगानी गरेको हुन्छ र त्यो आखिर अल्टिमेटली कहाँ जान्छ? ब्याङ्क तथा वित्तीय संस्थामा नै यसले लगानी गर्छ। ब्याङ्क तथा वित्तीय संस्थाले देश विकासको विभिन्न ठाउँमा विकास गर्नको, देशको विकास गर्नको लागि विभिन्न ठाउँमा कर्जा प्रवाह गर्छ। आखिर इन्डाइरेक्टली के भयो त, इन्सुरेन्सबाट कलेक्सन भएको पैसा पनि देश विकासको लागि अगाडि बढाउनलाई मद्दत पुऱ्याएको देखिन्छ। अब यसरी फजुल खर्चबाट बच्न पनि सकिन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा मान्छेले गाउँ गाउँमा ब्याङ्क तथा वित्तीय संस्था नभएको, उद्योग धन्दा कल कारखाना नभएको, आफ्नो पैसा लगानी गर्ने क्षेत्र नभएको, त्यस्तो अवस्थामा मान्छेले आएको पैसा त्यत्तिकै फजुल खर्च गरिरहेको अवस्था देखिन्छ। यदि यो इन्सुरेन्सको बारेमा महत्त्व बुझाउन सकियो र इन्सुरेन्सको बारेमा जानकारी गराउन सकियो र उनीहरूलाई इन्सुरेन्समा आबद्ध गराउन सकियो भने सानो सानो एमाउन्ट इन्सुरेन्सको माध्यमबाट उनीहरूले कलेक्सन गर्छन् र कलेक्सन गर्दै जाने क्रममा उनीहरूको नचाहिँदो खर्च गर्नबाट बचाएर इन्सुरेन्समा लिएर राखेर उनीहरूले के त गर्न सक्छन् भन्दाखेरि इन्सुरेन्सको माध्यमबाट पैसा बचत गर्न सक्छन्। यो बचत गर्ने बानीको विकास पनि गर्न सक्छन्। रोजगारीको अवसर पनि यसले पर्याप्त मात्रामा प्रदान गरिरहेको अवस्था देखिरहेको छु मैले। किन भन्दा अहिले देश साँच्चीकै भन्ने हो भने बेरोजगारीबाट आक्रान्त भइरहेको अवस्था छ। प्रत्येक वर्ष लाखौँ लाख हाम्रा युवा युवतीहरू, हाम्रो देशका दाजुभाइ दिदीबहिनीहरू विदेशमा गइरहेको अवस्था छ, यहाँ रोजगारीको अवसर नभएको कारणले गर्दा। आज यस्तो अवस्थामा नेपालमा चलेका इन्सुरेन्स कम्पनीहरूले आफ्नो कम्पनीको माध्यमबाट एउटा न्यूनतम शैक्षिक योग्यता एसएलसी पास वा सोभन्दा माथि पढेको व्यक्तिलाई बिमामा आबद्ध गरी इन्सुरेन्सले रोजगारीको अवसरलाई पनि प्रदान गरिरहेको अवस्था छ। आज देश बेरोजगारीले आक्रान्त भइरहेको अवस्था छ। देशका युवा युवतीहरू, विशेष गरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू स्पेसल्ली बेरोजगारी, आफ्नो देशमा स्वरोजगार नभएको अवस्थामा विदेशमा गइरहनु परेको छ रोजगारीको लागि। उहाँहरूले विदेशमा पसिना बगाउनु परिरहेको अवस्था छ। देशमा बेरोजगारीको समस्या भइरहेको छ। यस्तो अवस्थामा इन्सुरेन्स कम्पनीहरूले नेपालमा चलेका अहिले 19वटा कम्पनीले आफ्नो कम्पनीको माध्यमबाट कम्तीमा एसएलसी वा सोभन्दा बढी पढ्नुभएका व्यक्तिहरूलाई आबद्ध गरी अभिकर्ता बनाई विभिन्न ठाउँ ठाउँमा उहाँहरूलाई चाहिँ अभिकर्ताको माध्यमबाट उहाँहरूले बिमा व्यवसाय कलेक्सन गर्नुभएको छ। अभिकर्ताहरूलाई एउटा चाहिँ रोजगारीको सिर्जना गरिरहनु भएको छ। आज नेपालमा करिब करिब 4.5 लाखभन्दा बढी अभिकर्ताहरू यो पेसामा आबद्ध हुनुहुन्छ। 4.5 लाखभन्दा बढी अभिकर्ताहरूले यो पेसामा आबद्ध भई एउटा चाहिँ रोजगारीको सिर्जना पनि भइरहेको अवस्था छ। साँच्चीकै भन्यो भने इन्सुरेन्स कम्पनीहरूले रोजगारीको सिर्जना पनि गरेको मैले पाइरहेको छु। यसको अलावा परिवार तथा सम्पत्तिको आर्थिक सुरक्षाको लागि पनि म यहाँहरूलाई भन्दछु, आज हामी 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दी भनेको भौतिक सुविधाबाट सम्पन्न भएको शताब्दी हो। यहाँ अहिले हरेक किसिमको सुविधाहरू हामीले प्राप्त गरिरहेका छौँ। आज एक ठाउँबाट अर्को ठाउँमा जानको लागि यातायातको सुविधाहरू हामी प्रयोग गरिरहेका छौँ। एक ठाउँबाट अर्को ठाउँमा सन्देश पठाउनको लागि इमेल, इन्टरनेट, टेलिफोन, मोबाइल जस्ता साधनहरू प्रयोग गरिरहेका छौँ। हामीले घरमा खाना पकाउनको लागि ग्यासहरू प्रयोग गरिरहेका छौँ। प्रेसर कुकरदेखि राइस कुकरदेखि हरेक कुराहरू प्रयोग गरिरहेका छौँ। इलेक्ट्रिसिटी प्रयोग गरिरहेका छौँ। यो सबै किसिमको भौतिक सुविधाले हाम्रो जिन्दगीलाई निकै आरामदायी बनाएको छ। आजभन्दा 50-60 वर्ष पहिलेका हाम्रा बाबुबाजेहरूले यो सुविधा उपभोग गर्नुभएको पनि थिएन। उहाँहरूले उपभोग नगरेको उनीहरूले उहाँहरूको जीवनमाथि जोखिम पनि थिएन। हामी जति जति भौतिक सुविधाहरू उपभोग गर्दै गइरहेका छौँ, त्यति त्यति हाम्रो जीवनमाथि जोखिम हामीमाथि लिइरहेका छौँ। अब भन्नुहोस्, परिवारमा सबै परिवारका सदस्यहरू एक्टिभ हुँदैनन्, सबै परिवारका सदस्यहरू ब्रेड अर्नर हुँदैनन् र परिवारका केही सदस्यहरू एक्टिभ हुन्छन् र केही इनएक्टिभ हुन्छन्। नेपालको सन्दर्भमा जन्मेदेखि 14 वर्षसम्म र 60 वर्ष माथिकोलाई हामीले इनएक्टिभ मेम्बर भन्ने गर्दछौँ, डिपेन्डेन्स भन्दछौँ र 15देखि 59 वर्षकोलाई हामीले इन्डिपेन्डेन्ट भन्ने गर्दछौँ। परिवारको त्यो इन्डिपेन्डेन्ट एक्टिभ मेम्बरले इनएक्टिभ मेम्बरलाई कमाएर तिनीहरूको दिनचर्या चलाइदिएको हुनुपर्छ। अब भन्नुहोस्, परिवारको त्यो सदस्य जसले कमाएर परिवारका अन्य डिपेन्डेन्ट्सहरूलाई खुवाइरहेको छ, डिपेन्डेन्ट्सको दिनचर्या चलाइरहेको छ, त्यही व्यक्तिमाथि नसोचेको अकल्पनीय घटना यदि घट्छ भने त्यो परिवारका डिपेन्डेन्ट्सहरूलाई साँच्चीकै फाइनेन्सियली धेरै अप्ठ्यारो पर्न सक्छ। त्यसै कारणले हरेक व्यक्तिले आफ्नो आम्दानीको आधारमा बिमा गरेर बस्नुपर्छ। बिमा एकातिर भविष्यको लागि बचत गर्ने माध्यम हो, फ्युचर सेभिङ हो, यो भरपर्दो लगानी गर्ने क्षेत्र हो भने अर्कोतिर भविष्यमा आइपर्ने सम्भावित आर्थिक ऋणबाट बच्नको लागि गरिने एउटा करार हो भन्ने सन्देश लिएर जाने सन्देशका संवाहक भनेका हाम्रा अभिकर्ता मित्रहरू हुनुहुन्छ। साँच्चीकै भन्ने हो भने हामीले हाम्रो परिवारलाई सुरक्षा गर्नु छ भने लाइफ इन्सुरेन्स गरेर बस्नुपर्छ र हामीले सम्पत्तिको सुरक्षा गर्नु छ भने नन लाइफ इन्सुरेन्स गरेर बस्नुपर्छ। आज सम्पत्ति छ, 3 तला 4 तलाको घर बनेको छ, 4 तलाको भाडा उठाएर मान्छेले खाइरहेको अवस्था छ। जस्तै 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प गएर कैयौँ घरहरू लडेको अवस्थामा त्यो 3 तला 4 तलाको घर लडेर चाहिँ गयो भने जसले त्यही घरकै आम्दानीबाट दिनचर्या चलाइरहेको थियो त्यो त सिधै करोडपति र रोडपति जानुपर्ने स्थिति आउन सक्छ नि। त्यस्तो अवस्थामा हामीले नन लाइफ इन्सुरेन्स भनेको घरको गाडीहरूको बिमा गरेर सम्पत्तिको सुरक्षा गर्नुपर्छ र आफ्नो र आफ्नो परिवारका सदस्यहरूको आफ्नो क्षमता अनुसारको बिमा गरेर परिवारका सदस्यलाई जहिले पनि आर्थिक सुरक्षा प्रदान गर्नुपर्दछ। र बिमा भनेको साँच्चीकै दुवै अवस्थामा दुःख र सुखको साथी हो भन्ने सन्देश यहाँहरूको यो लोकप्रिय मिडियाबाट म दिन चाहन्छु। वास्तवमा बिमा कसको गर्नुपर्छ भन्दा परिवारको त्यो सदस्य जसले कमाएर परिवारका डिपेन्डेन्ट्सहरूलाई खुवाइरहेको छ, डिपेन्डेन्ट्सहरूको दिनचर्या चलाइरहेको छ, जसको अनुपस्थितिमा त्यो परिवार चल्न सक्दैन। सबभन्दा पहिले परिवारको त्यो सदस्यको बिमा गरौँ, जसले गर्दा के हुन्छ, इनकेस त्यो सदस्यमाथि अप्रिय घटना घट्यो भने परिवारलाई फाइनेन्सियली सपोर्ट कसले गर्छ? इन्सुरेन्स कम्पनीले गर्छ। अन्यथा यो बचत हुँदै जान्छ, अन्त्यमा बिमाको समाप्तिमा बोनससहित पैसा परिवारले नै पाउँछ। त्यसले गर्दा पहिलो काम भनेको त्यसले बिमा गर्नुपर्छ जसको हाई जोखिम हुन्छ, जसले जोखिमपूर्ण पेसा गर्छ र जसको आम्दानी छ, जसको आम्दानीमा परिवारको सदस्यहरू बाँचिरहेका छन्, त्यो व्यक्तिको पहिले बिमा गर्नुपर्छ। हरेक व्यक्तिले बिमा गर्दा कुन कम्पनीमा बिमा गर्ने भन्ने कुरा सबभन्दा पहिले त्यो कम्पनीको प्रोफाइल हेर्नु जरुरी छ। हाम्रो बिमा कम्पनीहरूको नियमनकारी निकाय बिमा समितिले आफ्नो वेबसाइटमा सम्पूर्ण बिमा कम्पनीहरूको बोनस दर राखिदिएको छ। जोखिम वहन त सबै बिमा कम्पनीहरूले गर्छन्, तर सबै बिमा कम्पनीहरूको बोनस दर उत्तिकै नहुने भएको हुनाले हामीले बिमाको परिभाषामा बिमा भविष्यको लागि बचत गर्ने माध्यम हो, यो भरपर्दो लगानी गर्ने क्षेत्र हो, यो अर्कोतिर भविष्यमा आइपर्ने सम्भावित आर्थिक ऋणबाट बच्नको लागि गरिने एउटा करार हो भनेर जुन भनिरहेका छौँ, रिस्क कभर सबै बिमा कम्पनीले गरे तापनि उचित प्रतिफलको लागि जुन बिमा कम्पनीको बोनस उपयुक्त छ, उच्चतम छ, त्यो बिमा कम्पनीमा बिमा गर्दा सबभन्दा बढी उच्चतम हुन्छ। त्यसकारणले बिमा गर्ने क्रममा तपाईँले हरेक कम्पनीको पहिल्यै प्रोफाइल स्टडी गर्नुहोस्, कम्पनीको बारेमा बुझ्नुहोस्, तब मात्र बिमा गर्नुहोस्। म यो सन्देश दिन चाहन्छु। अन्तमा इन्सुरेन्स खबर युट्युब च्यानलबाट तपाईँले इन्सुरेन्सको बारेमा, बिमा के हो र बिमाको महत्त्व वास्तवमा के छ भन्ने कुरालाई प्रकाश पार्नको लागि मलाई एउटा चाहिँ अवसर दिनुभएकोमा इन्सुरेन्स खबर युट्युब च्यानललाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस्तो किसिमको सन्देशमूलक कार्यक्रमहरू तपाईँहरूको यो इन्सुरेन्स खबर युट्युब च्यानलबाट अगाडि बढाउनुहुनेछ। यस्ता कार्यक्रमहरूले समाजमा एउटा सन्देश दिन पनि सक्नेछ र समाजलाई एउटा जागरुक पनि बढाउन सक्नेछ र इन्सुरेन्सको एउटा सही सन्देश पनि जानेछ भन्ने म आशा एवं विश्वास गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।